नमस्कार अनि हार्दिक स्वागत छ नवलपुर एफएम 104.7 मेगाहर्ज र नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट हामी यो समसामयिक विषयवस्तुलाई उठान गर्नको लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। प्रविधिबाट साथ दिइराख्नु भएको छ साथीहरूले पनि। अब आजबाट सुरु मुना। आज हामी आइपुगेका छौँ हुप्सेकोट गाउँपालिकामा आइपुगेका छौँ। स्थानीय तहको निर्वाचन सकेको 2 वर्ष भइसकेको छ। 2 वर्षको समयावधिमा स्थानीय तहले के कस्ता आफ्ना कार्यहरूलाई अगाडि बढाएको छ, जुन समृद्धिको नारा लिएर अगाडि बढेका स्थानीय तहले आफ्ना समृद्धिलाई कहाँसम्म पुर्याएका छन्, यिनै समसामयिक विषयमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। र आज हामी हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मि पाण्डे आज हाम्रो समक्ष हुनुहुन्छ। हुप्सेकोट गाउँपालिका अझ जिल्लामा नै अलिक पृथकको रूपमा पनि रहेको छ र अन्य स्थानीय तहभन्दा निकै सक्रिय रूपमा पनि अगाडि बढेको तपाईँ हामीले देखेका नै छौँ। स्थानीय तहमा उपाध्यक्ष र अध्यक्ष दुवैजना महिला भइसकेपछि काम अझ सशक्त रूपमा अगाडि बढेको पनि हामीले पाएका छौँ र कार्यहरू के कसरी अगाडि बढिरहेका छन् यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत गर्छौँ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हामी यो नयाँ वर्षको, नयाँ आर्थिक वर्षको योजनाहरू कसरी छिटो र छरितो तरिकाले सम्पन्न गर्ने भन्ने विषयमा नै अब यो आर्थिक वर्षको सुरुवातमा हामीले बितेका वर्षमा कसरी काम गर्यौँ भन्ने समीक्षा भइसकेको छ र अबको वर्षमा चाहिँ यसलाई अलिकति द्रुत गतिमा लैजानको लागि अहिले प्लानिङको छलफल भइरहेको छ।
जस्तो हुप्सेकोट गाउँपालिकालाई समृद्धतर्फ डोर्याउनको लागि के कस्ता कार्यहरू चाहिँ यो अहिलेको यो वर्ष आर्थिक वर्षमा योजनाहरू के के परेका छन्?
यो त हामीले सुरुवात गरेदेखि नै पूर्वाधार विकासमा चाहिँ एकदमै पछाडि परेको गाउँपालिका मध्ये हुप्सेकोट गाउँपालिका हो। हामीले पहिलो वर्ष सुरु गरेका योजनाहरू कतिपय बहुवर्षीय योजनाहरू गरेका निर्माण गरेका थियौँ। त्यसलाई चाहिँ यो वर्ष सञ्चालनमा लैजाने, निरन्तर रूपमा लैजाने कतिपय नयाँ योजनाहरू पनि हामीले सुरुवात गरेका छौँ यस वर्ष। र महत्त्वाकाङ्क्षी योजनाहरू पनि केही योजनाहरू अहिले वर्षको क्रियाकलापमा समावेश भएका छन्। यसले पक्कै पनि यो गाउँपालिकालाई फरक तरिकाले हेर्न सकिने र यहाँका नागरिकले अनुभूत गर्न सक्ने विकास निर्माणलाई टेवा पुर्याउँछ भन्ने हिसाबले केही फरक योजनाहरू यो वर्ष भित्रिएको छ।
जुन योजनाहरू छन् यी योजनाहरूले चाहिँ हुप्सेकोट गाउँपालिकालाई चाहिँ राष्ट्रिय स्तरमा नै चिनाउने एउटा कुरा पनि छ। यसको लागि चाहिँ के छ?
हामीले शिक्षामा अलि फरक तरिकाले लैजाउँ भनेर स्थानीय शिक्षा ऐन निर्माण गरेर शिक्षामा चाहिँ यहाँका भइरहेका सञ्चालनमा आएका विद्यालयहरूको गुणस्तर, यहाँका विद्यार्थीका गुणस्तरलाई चाहिँ माथि ल्याउने, शिक्षकहरूलाई चाहिँ निखारपन ल्याउनलाई शिक्षकहरूको तालिमका कार्यक्रमहरू, विद्यार्थीको गुणस्तर वृद्धि गर्नलाई पहिलो त शिक्षक तयार हुनुपर्छ र भौतिक वातावरण पनि महत्त्वपूर्ण कुरा हो। त्योभन्दा पनि शिक्षकको क्षमतालाई चाहिँ हामीले असाध्यै महत्त्व दिएका छौँ। त्यो हिसाबले अहिले अलिकति एउटा हामीले गौरव गर्ने विषय पनि शिक्षा क्षेत्रमाथि लैजाँदाखेरि समग्र विकासलाई यसले नजिकबाट छुन्छ भन्ने यहाँ महसुस गरेर हामीले अहिले विद्यालयको लागि अलिकति फरक बजेट पनि विनियोजन गरेका छौँ। र यो गाउँपालिका असाध्यै विकट पनि छ, तराई पनि छ, उच्च पहाड छ, मध्य पहाड छ, सबै भएको हुनाले यसलाई नजिक जोड्नको लागि, यसलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि र छिटै आफूले पुग्ने ठाउँमा छिट्टै पुग्न, जस्तै विद्यार्थी विद्यालयमा पुग्न, शिक्षक विद्यालयमा पुग्न, स्वास्थ्य कर्मीहरू स्वास्थ्य कार्यालयमा पुग्न, बिरामी स्वास्थ्य कार्यालयमा पुग्नको लागि पनि बाटोघाटोको निर्माण नहुँदासम्म गाउँ बने जस्तो देखिँदो रहेछ। त्यसकारण अहिले हुप्सेकोट चक्रपथलाई चाहिँ हामी बजेट विनियोजन गरेका छौँ। यो सम्पन्न हुँदा गाउँपालिकाको क्षेत्रफल आकिलो भए पनि नजिकबाट सेवा लिने वातावरण बढ्छ, यसले बनाउँछ भन्ने लक्ष्यका साथ हामीले हुप्सेकोट चक्रपथलाई एकदमै उच्च प्राथमिकतामा राखेर काम गरेका छौँ। र यहाँ एउटा गौरव गर्ने विषय के छ भने प्राकृतिक स्रोतको धनी गाउँपालिका मध्ये हुप्सेकोट गाउँपालिका हो। यहाँ राष्ट्रिय रूपमा परिचय प्राप्त गरेको फलाम खानी छ। त्यो फलाम खानीले यहाँको स्थानीयवासीलाई माथि लैजान्छ, तल झार्छ, त्यो थाहा छैन अहिलेसम्म।
यो राष्ट्रिय कार्यक्रम पनि भएको हुनाले हामी त्यससित जोडिसकेका छैनौँ। तथापि गाउँपालिकाको ओजन एक हिसाबले परिचित हुने वातावरण यसले पनि धौवादीको फलाम खानीले बनाएको छ भने अर्को यहाँ खोला नाला, वन जङ्गल, जडीबुटी, अझै लोपोन्मुख जनावर घोरल यही गाउँमा पाउँछ। यिनका संरक्षण र सम्वर्धन गर्न सकियो भने र यहाँ यति धेरै मगर गाउँ, मगर बस्ती, यो बहुजातिक बहुभाषिक बस्ती पनि यहाँ भएको हुनाले संस्कृति प्रवर्धनका कार्यक्रम पनि हामीले अहिले वर्षमा चाहिँ एकदमै प्राथमिकतामा राखेका छौँ। र यहाँको पर्यावरणलाई संरक्षण गर्दै राष्ट्रिय फुल लाली गुराँस हाम्रो एउटा चाहिँ सान हो, यो सानलाई मर्न नदिन पनि यो क्षेत्रमा असाध्यै गुराँस फुल्छ। अहिले हामीले 5000 गुराँस रोप्ने क्रममा हामी अगाडि बढिसकेका छौँ। हामीले गुराँसका 5000 बिरुवाहरू ल्याएर अब हाम्रो भोलिबाटै रोप्ने कार्यक्रम सुरु हुँदैछ कि यसले एउटा पर्यावरणलाई जोगाउँछ र राष्ट्रिय फुल लाली गुराँस भन्ने बित्तिकै हाम्रो मनै फरक हुन्छ, यसले पनि एउटा राष्ट्रिय परिचय लिन सक्छ। र रुद्रपुर भनेको एउटा रुद्र प्रताप सेनको दरबारको भग्नावशेष, हिजोका राजा महाराजाहरूले बस्ती बस्ने कोट बनाउने ठाउँ भने सामान्य ठाउँ होइन भन्ने हामी सबैलाई अनुभूत भएको कारणले त्यसको संरक्षण र सम्वर्धनमा पनि हाम्रा कार्यक्रमहरू छन्। र हुप्सेकोट फराकिलो क्षेत्र भएकै हिसाबले त्यहाँ बस्ने बस्तीका नागरिकहरूको अनुहार मलिनो छ, तिनीहरूलाई हँसाउने वातावरण कसरी बनाउन सकिन्छ, केले छिटो जोड्छ भन्दा पहिलो त पूर्वाधारको कुरा र विशेष गरी चेतनाको कुरा, यो दुईटा चिजले यो वर्ष प्राथमिकता प्राप्त गर्छ।
जस्तो यहाँ कृषिको क्षेत्रमा पनि धेरै नै छन्, कृषिको सम्भावना पनि रहेको छ। विकासको निर्माणका कुरा भइराख्दा यहाँ उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्नको लागि चाहिँ के योजना छ?
हामीले यो वर्ष बजारीकरणको व्यवस्था गर्ने छुट्टै बजेटै विनियोजन गरेका छौँ कि यहाँ चाहिँ राष्ट्रपति पुरस्कार प्राप्त गरेका, प्रदेश सरकारले पुरस्कृत गरेका कृषकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यसको वास्तविक यहाँको फेदी त अझै कृषिको उर्वरा थलो हो। यहाँ तल्लो बेल्टमा बेमौसमी तरकारी हुन्छ, माथिल्लो पहाडमा चाहिँ असाध्यै नगदे बालीहरू छन्, अदुवा छ, तरुल छ, त्यसपछि अम्लिसो खेती हुन्छ लगायतका फरक फरक किसिमका नगदे बालीहरूले हाम्रो पहाडी अझ नेपालमै एकदमै प्रख्यात हुने गरी उच्च कोटिको कफी फल्ने क्षेत्र पनि हामीले त्यसको माटो परीक्षणले पत्ता लगाएको छ र त्यो पनि कार्यक्रम हामीले जोडेका छौँ। यहाँ कागतीका बिरुवाहरू धेरैभन्दा धेरै कागतीका बिरुवाहरू रोपेर किसानलाई त्यसैले सजिलोसँग छिटो छरितो तरिकाले आम्दानीको स्रोत वृद्धि गर्ने भन्ने हिसाबले पनि हामी त्यो कार्यक्रम पनि राखेका छौँ। र कृषि प्रवर्धनका कार्यक्रमहरू अहिले धेरै नै छन् र यहाँका किसानहरू पनि गाउँपालिकाले कृषि क्षेत्रलाई चाहिँ अब प्राथमिकतामा राख्यो है भन्ने अनुभूत हुने गरी कार्यक्रमहरू हामीले तयार गरेका छौँ।
जस्तो यो चक्रपथ निर्माणको कुरा आयो, यो चक्रपथ निर्माणले चाहिँ सम्पूर्ण हुप्सेकोटलाई जोड्छ।
यो त एकदमै नजिकबाट जोड्छ। हामीले कति बाटाहरू हाम्रो पहिलो वर्षको योजनाले खोलिसकेका छौँ, ट्र्याक खोलेका छौँ र केही ठाउँमा चाहिँ ट्र्याक खुल्नु बाँकी छ, त्यो ट्र्याक अहिले खुल्छ र ट्र्याक खुलेकालाई स्तरोन्नति हुन्छ, ट्र्याक नखुलेको ठाउँमा ट्र्याक खुल्छ र यसलाई चाहिँ नजिकबाट हामी चाहिँ हुप्सेकोटलाई निहाल्ने वातावरण चाहिँ सिर्जना गर्छौँ।
जस्तो अघि गुराँसको कुरा भयो, 5000 बिरुवा हामीले ल्याइसकेका छौँ, यो रोप्न सुरुवात भइसकेको छ। यसको मुख्य उद्देश्य चाहिँ के त? हुप्सेकोटमा गुराँस फुलाउने मात्रै हो या पर्यटनलाई आकर्षण गर्न पनि के छ?
यो त आफ्नो क्षेत्रको एउटा पहिचान हो। हाम्रो गाउँपालिकामा गुराँस फुल्छ, अरूले हेर्दा नवलपुरमा गुराँस फुल्छ भनेर कल्पना पनि गर्दैनन् होला। पहिलो त नवलपुर जाँदा गुराँस फुलेको हेर्न पाउँछ भन्दा सबैको मन चाहिँ खुसी हुन्छ जस्तो लाग्छ हामीलाई। त्यसले पर्यटकलाई आकर्षण त गर्छ गर्छ, हामी यहाँ बस्ने बासिन्दाले पनि आफ्नो आफ्नो भित्र रहेका ती राष्ट्रिय परिचयहरू लुकाइरहेका छौँ क्या, त्यसलाई चाहिँ उजागर गर्न पनि हामीले यो कार्यक्रम जोडेका छौँ। र यसले चाहिँ अर्को के भने यो त एक हिसाबले राष्ट्रिय फुल मात्रै होइन, त्यो त औषधि पनि हो। त्यसको लागि पनि जगेर्ना गर्न भोलि यहाँका आन्तरिक पर्यटनलाई पनि यसले चाहिँ एकदमै बढाउँछ, हामी त्यहाँ लैजान सक्छौँ। र गुराँस मात्रै होइन, त्यहाँ एक त अत्यन्त चिसो, अहिले मान्छे धेरै नगरकोट भनेर हाम फालेको हामी देख्छौँ, दामन भनेर गएको देख्छौँ, हाम्रो त्यहीँ दामन छ, त्यहीँ नगरकोट छ। त्यसलाई विकास गर्ने काम भोलि धेरै पर्यटकहरू भित्र्याएर त्यहाँको आम्दानीको स्रोत वृद्धि हामी आफै गर्न सक्छौँ भन्ने एउटा त्यो लक्ष्य हो। खास गरी लक्ष्य त यहाँका नागरिकलाई आर्थिक सबल बनाउने, आर्थिक रूपमा सबल बनाउने, यो ठाउँको परिचय उचाइमा लैजाने। र अर्को हाम्रो के छ भने जहाँ गुराँस रोपिन्छ त्योभन्दा केही तल एउटा चाहिँ आवासीय विद्यालय निर्माण गर्ने लक्ष्य पनि हाम्रो छ कि सधैँ गण्डकी बोर्डिङमा पढेका विद्यार्थीहरूको चाहिँ एकदमै माथि हुन्छ भन्ने सुनिन्छ, अनि काठमाडौँको बुढा नीलकण्ठको कत्रो चर्चा छ। त्यो हैसियतमा नपुग्ला, सुरुवात त हामी गरौँ न। आवासीय विद्यालय राम्रा शिक्षकहरूले पढाउँदा विद्यार्थी राम्रा विद्यार्थीहरू तयार गरेपछि त जहाँ पढे पनि त विद्यार्थीलाई चाहिँ विद्यार्थीको गुणस्तर वृद्धि गर्ने हो, क्षमता विकास गर्ने हो, उनीहरूलाई उनीहरूले खोजे जस्तो शिक्षा दिने शिक्षकहरू नियुक्ति गर्ने हो। त्यसपछि त त्यो भूगोल फरक भएकै कारणले कमजोर र चलाक भन्ने त हुँदैन नि त। त्यो पनि हामीले त्यही क्षेत्रमा लगेर गर्ने, त्यहाँको चिसो बस्ती, त्यहाँको स्थानीय खानपिनहरूलाई चाहिँ व्यवस्थित गर्ने र त्यहाँका नागरिकहरूको व्यवसाय पनि त वृद्धि हुन्छ। त्यो पनि हाम्रो लक्ष्य भएको कारणले हामी त्यहाँ 5000 गुराँस अहिले रोप्छौँ। त्यहाँ रुद्रप्रताप सेनको दरबारको भग्नावशेषलाई हामी संरक्षण गर्छौँ। उत्तरतिर फर्किँदा यति धेरै हिमाल देखिन्छ, काली नदी बगेको देखिन्छ। दक्षिण फर्कियो भने नारायणी नदी बगेको, नारायणी नदीले चाहिँ नवलपुरलाई पटुका बाँधे जस्तो देखिन्छ। त्यो दृश्य हेरेर हामी खोज्दै भौतारिँदै अर्काका ठाउँहरूमा जानुपर्ने हुन्छ कि त्यो दृश्य हामीसितै छ। त्यसको हिसाबले पनि आन्तरिक र बाह्य पर्यटक भित्र्याउने हाम्रो लक्ष्य हो र यो गण्डकी प्रदेशले अहिले पर्यटन वर्ष भनेर कार्यक्रम पनि सुरुवात गरेको छ र नवलपुर एउटा गण्डकी प्रदेशको ढोका पनि हो, दक्षिण ढोका हो।
सुरुवात गर्दैछ।
यसलाई व्यवस्थित गर्ने दायित्व हामीसित छ। त्यसकारण सबै नवलपुरमा रहेका स्थानीय तहहरूले आफ्नो स्थानीय तहमा जुन मेहनत गर्नुभएको छ त्यस अन्तर्गत हुप्सेकोटको भौगोलिक एउटा चाहिँ विविधता भएका कारणले काम गर्नमा चाहिँ अलिकति चुनौती त छ, तर पनि हामीले यसलाई व्यवस्थित गर्न सक्यौँ भने यो एउटा सम्भावित सबै पक्षले सम्भावना भएको गाउँपालिका मध्ये हुप्सेकोट गाउँपालिका पर्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण दायित्व भनेको अहिले हामीसित छ। त्यो ठाउँमा भएको कारणले पनि बढीभन्दा बढी मेहनत गरेर यसलाई कसरी बनाउन सकिन्छ भन्ने लक्ष्य चाहिँ लिएका छौँ।
जस्तो प्रसङ्ग फरकतर्फ लागेँ म, हुप्सेकोट गाउँपालिकामा प्रमुख उपप्रमुख दुवैजना महिला नै हुनुहुन्छ, काम गर्न कतिको सहजता छ?
यो त कस्तो हो भने महिला नै भएको कारणले कसैले हेर्दा फरक देखाएको छ त्यो हामी जान्दैनौँ। अब हामी कमजोर,
काम गर्नको लागि कति सहजता छ भन्न
अब यसमा असहज भन्ने त्यस्तो केही छैन र हामीले चाहिँ त्यस्तो अप्ठ्यारो, यो अध्यक्ष पुरुष भएको भए उपाध्यक्षलाई सजिलो हुने, अनि अध्यक्ष अब उपाध्यक्ष पुरुष भएको भए महिला अध्यक्ष हुनेलाई सजिलो हुने भन्ने हामीमा छैन। हामी एकदमै नजिकबाट सरसल्लाह गरेर हामी अगाडि बढेका छौँ। हामी आफैमा त्यस्तो कमजोरी महसुस पनि गरेका छैनौँ र हामी दुईजना महिला भएको कारणले छुट्टै बाधा पर्ने वातावरण हामी देखेका छैनौँ। बाहिर हेर्दा कस्तो देखिएको छ, बाहिर त मिडियाले मूल्याङ्कन गर्ने हो र बाहिर बस्ने नागरिकले मूल्याङ्कन गर्ने र हामीलाई सुझाव दिने हो। अहिले हामी महिलै भएको कारणले अप्राकृतिक हिसाबले हामीले पाएको यो रूपलाई चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ र हामी अब पुरुष अध्यक्ष हुँदा नि भारी नै बोक्ने होइन, महिला अध्यक्ष हुँदा पनि एकदम कमजोर भएर त्यो उठाउन सकेको छैन भन्ने चाहिँ त्यस्तो हामीलाई महसुस भएको छैन।
सक्दैन।
र जे होस् अरू सरह काम गर्न सक्ने आत्मबल चाहिँ हामीसित छ।
जस्तो दुवैजना महिला भइराख्दाखेरि यहाँका स्थानीय जो महिलाहरू हुनुहुन्छ उहाँहरूको पनि त अलिक बढी अपेक्षा हुन्छ नि त।
त्यो त अवश्य पनि छ। जति अपेक्षा छ त्यो गरिसकेका छैनौँ हामीले। त्यसमा चाहिँ हामी अहिले त्यो कुरालाई चाहिँ एकदम क्षमा माग्नुपर्छ कि यहाँको महिलाहरूले हामीसित गरेको आशा फरक रहेछ भन्ने कुरा हामीलाई पठाउनु भयो उहाँहरूले। अब महिलाको मात्रै लगानी हो भनेर त भन्न मिल्दैन, सबैको बराबर लगानी छ, तर महिलाहरूले हाम्रा दुईजना महिलाहरू छन्, हामीलाई त केही त हुन्छ होला भन्ने जुन आशा गर्नुभयो 2 वर्ष, त्यो उहाँहरूको भावनालाई सम्बोधन गर्न सकिसकेको छैन। हामीले के विश्वास गरेका छौँ भने हामी बाहिर जाँदा, हामी निस्कँदा उहाँहरूलाई चाहिँ गुनासो रहने गरी कार्यक्रम नबनाइकन हामी उहाँहरू कमसेकम त्यो बेलामा यो एउटा इतिहास महिलाहरू भएको कारणले लेखेँ भनेर महिलाले गर्व गर्ने वातावरण चाहिँ हामी सिर्जना गर्छौँ।
जस्तो तपाईँ यसरी बाहिर हिँड्दाखेरि विशेष गरी महिलाका कस्ता गुनासाहरू आउँछन्?
यो त पहिलो त हाम्रो समाजमा आर्थिक रूपमा महिलाहरू एकदमै सबै सबल छैनन्। पहिलो त गुनासो सुरु नै त्यहाँबाट हुन्छ। पारिवारिक रूपमा द्वन्द्व पनि त्यसरी सिर्जना गर्छ। छरछिमेकमा बस्दा कोही धनी कोही गरिब भयो भने त्यसको विभेदको व्यवहार पनि यसैबाट हुन्छ। आर्थिक रूपमा मजबुत नभएको पीडा चाहिँ महिलाहरूलाई छ, त्यो चाहिँ आउँछ। र त्यसपछि सामान्य झै झगडा केले निम्त्यायो भने जरो खोज्दै गयो भने हामी चाहिँ श्रीमान र श्रीमतीको भएको झगडालाई बढी फोकस गर्छौँ, सासू ससुराको बिचमा भएको झगडालाई पनि बढी फोकस गर्छौँ र परिवारमा जुन द्वन्द्व निस्कन्छ अथवा समाजमै बस्ने छरछिमेकमा हुने विभिन्न किसिमका सामाजिक हिंसाहरू, सामाजिक विभेदका कुराहरू पनि निस्क्यो भन्छौँ। हामी त्यतातिर एकदमै बढी आकर्षित त हुन्छौँ, तर यसलाई कहाँबाट सुरुवात भयो त भनेर जरो चाहिँ कमले मात्र खोज्छ। त्यो जरो भनेको आर्थिक र शिक्षा, यो दुईटा चिजमा बलियो भयो भने महिलाहरू बलियो हुँदो रहेछन् भन्ने कुराको अनुभूत चाहिँ हामीलाई भएको छ। हामी त्यसरी नै कार्यक्रमहरू व्यवस्थित गराएर लैजानुपर्छ। यो आउने जो जति पनि महिलाहरूका गुनासा, महिलाहरूका समस्याहरू यहाँ जोडिन आउँछन्, घरेलु हिंसाका कुराहरू पनि नआएका छैनन् र महिलाहरूको एकदमै विक्षिप्त भएको वातावरण नभएको पनि होइन। यसलाई घटाउने चिज जरो भनेकै सम्पत्तिमा गएर जोडिन्छ। अनि अर्को गएर जोडिन्छ के भन्दा शिक्षामा, चेतनामा है।
शिक्षामा,
आमा छोडेर एउटा बिहा गरेर दिएको छोरीको त घरको भरमा नि त आमा आफ्नो आमा महसुस गर्न गइयो नि त। त्यहाँ नि काहीँ न काहीँ त्यो डिबेट हुनु, त्यसको विवाद हुनु भन्ने कुरा पनि के रहेछ त चेतनाको कुरा।
चेतना।
र जति बुहारीले खोजेको हुन्छ त्यो पूर्ण रूपमा स्थापित गर्न नसक्नु आर्थिकको पीडा हुन्छ। यस्ता यस्ता कुराले चाहिँ धेरै समस्याहरू सिर्जना भएका रहेछन् भन्ने कुरा हामी यो ठाउँमा बसिसकेपछि हामीले हिजो पनि हेरेका हौँ, तर यहाँ बस्दाखेरि जसरी देखिन्छ सम्बोधन गर्ने ठाउँमा यसको जरो पत्ता लगाउनुपर्छ भन्ने महसुस चाहिँ हामी गरेका छौँ र त्यही अनुसारका कार्यक्रमहरू पनि हामीले तय गरेका छौँ। एकैचोटि यी सबै सम्भावनाहरू खोजे जति कुराहरू दिन चाहिँ गाह्रो हुन्छ, बिस्तारै हामीले त्यसलाई व्यवस्थित गर्दै लैजाने प्रयत्न गरिरहेछौँ।
अन्त्यमा यो वर्ष, यो आर्थिक वर्षको निकै महत्त्वपूर्ण योजना चाहिँ के छ?
हाम्रो त पर्यटनकै क्षेत्र र शिक्षा हो। यसलाई चाहिँ हामी अहिले एकदमै समयमा सफल गराउँछौँ। यसको लागि अहिले हाम्रो कार्यालयमा काम गर्ने टिम, प्रमुख प्रशासकीय अधिकृत सहितको कर्मचारीको टिमले पनि यसलाई यो लक्ष्य चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले एकदमै मेहनत गरेर एउटा योजना बनाउन सुरु गरिसकेको छ। त्यसकारण पनि यस्ता यी चाहिँ महत्त्वाकाङ्क्षी योजनालाई यो वर्ष हामी समयमै बर्खे योजनासम्म नरहने गरी असारे योजना भन्ने जुन कुरा आइरहेको छ त्यसलाई त्यहाँसम्म पुग्न नदिकन बेलैमा यसलाई सम्पन्न गराउने र यहाँको कृषि क्षेत्रलाई चाहिँ कृषि क्षेत्रको विकास गर्नेमा चाहिँ एउटा टेवा पुर्याउने किसिमका कार्यक्रमहरू हामीले यो वर्ष गर्छौँ।
निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद मुनाजीलाई र हाम्रो अत्यन्त प्रिय सञ्चार को माध्यम नवलपुर एफएमलाई पनि गाउँपालिकाको आफ्ना आफूले गर्न खोजेका योजनाहरूको विषयमा गाउँपालिकाको भित्रको भावनालाई चाहिँ मेरो यो रेडियो मार्फत सार्वजनिक गर्ने एउटा अवसर मलाई प्राप्त भयो मेरै आफ्नो कार्यालयमा आएर। यसको लागि म नवलपुर एफएमलाई र मुनाजीलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद छ। हामी थियौँ हुप्सेकोट गाउँपालिकामा रहेर तपाईँहरूसँग हुप्सेकोटको योजना र समृद्धिका कुराहरू तपाईँलाई राख्यौँ। हामीलाई हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्छौँ। यो निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मि पाण्डेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रविधिबाट साथ दिनुहुने सहकर्मी साथीहरूलाई विशेष आभार प्रकट गर्दै अन्य यस्तै समसामयिक विषयलाई लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि आवाजबाट म मुना पनि बिदा हुन्छु। हवस् त, नमस्कार।